मलाई के अरे छोड्न सक्दैन भने त्यो थरी।
कानको जाली नै प्र्याङ प्र्याङ पड्काइदिनु भयो यार, जाली नै फुट्यो कि जस्तो छ। हेट, भिडियो हेर्नुभयो नि होइन साथीहरू, आफ्नो घरमा बुढी हुँदा हुँदै बालबच्चा हुँदा हुँदै अर्काको चाहिँ बुढीसँग अर्काको चाहिँ छोरी चेलीसँग लाग्दाखेरि कस्तो हालत हुँदो रहेछ। कानको जाली फुट्ने गरी खानुभयो। ओ my God, हेर्दा पनि अनि मेरो कानै सिरिङ्ग भयो। तपाईँहरूलाई कस्तो भयो? त्यस्तो काम नगरौँ कि दाजुभाइहरू, त्यस्तो काम नगरौँ। आफ्नो घरमा बुढी हुँदा हुँदै श्रीमती हुँदा हुँदै अनि अर्काको पछि लागेर हुन्छ त भने के, आफ्नो परिवार सम्हाल्नुपर्छ के कहाँ। अनि आफ्नो बुढी बालबच्चा छोडी छोडी अनि अर्काको चाहिँ बुढी केटी खोजी खोजी अनि त्यसरी चाहिँ लिएर हिँडेपछि त अनि बुढीले बजाउँदैन त कानको जाली फुट्ने गरी। प्र्याङ प्र्याङ हान्छ यार। म त दायाँ बायाँ गर्दैन बा, गाह्रो छ यार। त्यसरी हान्यो भनेदेखि त बेहोस हुन्छ। म त काम पनि बिगार्दैन, कुटाइ पनि नखाने यार बरु। हेट, त्यो दाइको हेर त बिजोग, बिचरा सानो गल्ती भएको भए पनि हुन्थ्यो नि, त्यस्तो ठुलो गल्ती गर्नु भएको रहेछ। अनि कहाँबाट छोडोस् त बिचरा। दिदी फेरि कडा रहेछ। त्यतिको गर्नु पनि पर्छ के, अर्काको चाहिँ बुढीको पछि लाग्ने अनि आफ्नो बुढी हुँदा हुँदा केटीको पछि लाग्ने हो त अझ त्यतिले पनि पुगेन, अझ बजाउनु पर्छ। त्यस्तो पनि। अनि नेपाली दाजुभाइहरू के भएको यार, खालि अर्काको बुढीहरू ताक्ने, आफ्नो बुढीको हुँदाहुँदै खालि अर्काको चाहिँ मन पराउने, त्यस्तो नगर्नु के, यो राम्रो काम होइन नि त। तपाईँहरूलाई थाहा हुँदा हुँदै त्यत्तिकै फस्नुहुन्छ। ए त्यस्तो मजाले हान्नुभयो नि, कानको जाली नै फुट्यो होला हौ दाइको बिचरा। ए तेरो यार।